सिन्धुपाल्चोकमा जन्ती बोकेको बस दुर्घटना, 3 जनाको मृत्यु। हो दर्शकवृन्द, एका बिहानै साह्रै नै दुःखद खबर बाहिरिएको छ। दोलखाबाट बिहे लिएर सिन्धुपाल्चोक जाँदै गरेको बस दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। शुक्रबार बिहान भीमेश्वर नगरपालिका 1 सुस्पा क्षमावतीबाट छुटेको बा 4 ख 5616 नम्बरको जन्ती बोकेको बस दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 स्थित पिस्कर जान लागेको उक्त जन्ती बस शुक्रबार 7:30 बजे दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। घटनास्थल पुगेको प्रहरी टोलीका अनुसार दुर्घटनामा 32 जना घाइते भएको पाइएको छ। त्यस्तै गम्भीर घाइते 5 जनालाई अस्पताल लगिएको छ। दुर्घटना परी मृत्यु भएका घाइतेहरूको विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ।
हजुर। जिबाती हस्टेलको चोमै
150 मिटर।
150 मिटर ती कोही
एकछिनै भएन। अब चिन्ने मान्छे चिन्ने कोही छैन।
अले हजुर।
बिहे जन्तीको मान्छे घाइते भएर उता गयो।
त्यहाँ बुढा बुढा थेमा 15-16 वर्ष थेमा।
यहाँ घटनास्थलमा मृतकको कसैले
19-20 वर्ष, 19-20 वर्ष।
हजुर, 19 वर्ष।
त्यसैमा छ, 3 जना छ यहाँ घटनास्थलमा,
समूह।
अरू घाइते उता पठाएको उपचारमा। हजुर, छैन, डिटेली रूपमा टिपाएन, अब घाइते पुरै यकिन भएर टिपाउने हो।
मखे आमन सुदा सोमजिन्छ न बस्न चिया पाइ अनरी पिकाइ मजिनेका। घराकै तो का।
हेलो हेलो, ए म अहिले बिजी छु।
झ्याला नाम को बाला
मै उतै माथि नै बस्नु हो, मै त्यहीँ बस्नु, यता नआउनुहोस् है।
आम को बाला झ्याला नाम झ्याला ज्याङ नाम थ्याते पिलो रहन्छ न र अहिले गाडी आन थ्याते तो ट्यालेन्ट तलेका।
उतै बस्नु है।
कि जन्ती कि बेहुली कारण तनका ऊ दखु एम्बुलेन्स को थान हस्पिटल सोमा प्यामा बाल्लाको जम ला खेर तुति छेदु लाग्न हेर।
ड्राइभर एरी लाहा टुटे टुला।
ए बेहुला
ब्याउला हातमा चाहिँ लाहा टुला। हामी।
बेहुला ला थे पेलेन्छ।